आत्मीय विद्वज्जन, हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरु सबैजनालाई। आज फेरि मैले एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ ग्रहको कारक भाव अथवा भावको कारक ग्रह। यो भनेको एउटै हो, दुईटै भनेको एउटै हो। अब हामीले यहाँ लग्न भनेर देखेका छौँ, 1 नम्बर 2 नम्बर भनेको यी घरहरू हुन्, भावहरू हुन्। यी भावमा कुन ग्रह चाहिँ कारक हुन्छ भनेर जानौँ। प्रथम भावमा सूर्य कारक ग्रह हुन्छ। दोस्रो भावमा गुरु, दोस्रो भावमा गुरु चाहिँ कारक ग्रह हुन्छ। त्यस्तै गरी तृतीय भावमा मङ्गल। अब चतुर्थ भावमा लागौँ। चतुर्थ भावमा चन्द्रमा पनि कारक ग्रह हुन्छ। त्यसै गरी बुध पनि हुन्छ। पञ्चम भावमा गुरु कारक ग्रह हुन्छ। त्यस्तै गरी षष्ठ भावमा शनि अनि मङ्गल पनि यो कारक ग्रह हुने गर्दछ। त्यस्तै गरी सप्तम भावमा शुक्र अनि अष्टम भावमा शनि, नवम भावमा गुरु सूर्य पनि, अनि दशम भावमा सूर्य, मङ्गल, शनि, त्यसपछि बुध अनि गुरु पनि। सबभन्दा बढी दशम भावमा हुने गर्दछन्। पाँचवटा ग्रह चाहिँ कारक ग्रह हुने गर्दछन्। अब एकादश भावमा हेरौँ, त्यहाँ चाहिँ गुरु कारक ग्रह हुन्छ भने द्वादश भावमा शनि। अब तपाईले ग्रहको कारक भाव अथवा भावको कारक ग्रह भन्ने विषयमा जानिसक्नु भएको छ। यो किन चाहिँ महत्त्वपूर्ण हुन्छ भने हामीले यो अवस्थामा ग्रहहरू देख्यौँ भने यो अवस्थामा बसेको यसरी नै ग्रहहरू यही अनुसार बसे भने, जस्तै पहिलो घरमा सूर्य बस्यो भने त्यसले राम्रो फल दिने सम्भावना बढी हुन्छ। त्यसै गरी दोस्रो घरमा गुरुले, यसै गरी यो कारक भावमा जुन जुन ग्रह बसेका छन् ती ग्रहले चाहिँ हामीलाई पोजिटिभ रिजल्ट दिन्छन् भन्ने बुझ्नुपर्छ। र आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र अर्को भिडियोमा भेटौँला। आजका लागि यति नै। हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।